ल मित्रहरू, दार्चुला 2 भनेर चिनिने धरानको फलामे पुल असार 32 गते उद्घाटनको तयारी सँगसँगै बेहुले सिँगारे जस्तै झपक्क सिँगारिसकेको छ, हेर्न सक्नुहुन्छ। टाढाबाट हेर्दाखेरि अत्यन्त राम्रो सुन्दर देखिन थालिएको छ। अब 22 गते 32 गते यसलाई हर्क साम्पाङ सहित यहाँनिर प्रदेशका दुईजना सभासद अनि पूर्व मेयर, उपमेयर, वार्डाध्यक्ष, हालका कार्यवाहक मेयर सम्पूर्णलाई निम्तो गरिसकेको छ। आज मात्र यसको आयव्यय प्रस्तुत गरिसकेको छ भने यहाँनिर झकीझकाउका साथ रङ्गी बिरङ्गी तोरण समेत लगाएर तयारी भइरहेको यहाँले देखिसक्नु भएको छ, हेर्दै हुनुहुन्छ। र यो दार्चुला 2 भनेर नामाकरण गरिएको छ। ल दर्शक मित्रहरू, यसरी झिलिमिली बनाएर सजाइसकेको छ। यो भने असार 32 गते उद्घाटनको तयारी। दार्चुला 2 को यो फलामे पुल धरान 13, 14 अनि 4 जोड्ने यसरी झकमक्क रङ्गी बिरङ्गी बेहुली सिँगार पटार गरे जस्तै तयारी अवस्थामा छ। र माथि वाबु छ अनि पर हामी देख्न सक्छौँ श्रीरामसाकमा पनि छ अनि धनु, त्यसै गरी बाण सबै राखेको छ। अनि यो तोरणबाट पनि रङ्गी सङ्गी बनाउने काम र दार्चुलाको झोलुङ्गे पुल सम्पन्न पश्चात यो धरानको दार्चुला 2 भनेर नाम दिएको छ। यसलाई पनि अब उद्घाटनको तयारी सँगसँगै झिलिमिली बनाउँछ। बेलुका पख आउनुभयो भने तपाईँले यहाँनिर रङ्गी बिरङ्गी बत्तीहरू पनि जडान गरेको छ, राम्रो सुन्दर देखिएको छ। एउटा पुल जसलाई मान्छे सवारी मात्र वारपार गर्नको लागि मात्र नभइकन यो पर्यटन प्रवर्धनको लागि पनि लिएको छ। ल यहाँनिर घुमघाम गर्न आउने पर्यटन हबको रूपमा पनि यसलाई अगाडि बढाएको छ।
हेर्दाखेरि पनि आँखामा लाग्ने गरी र जस्तो अहिले हामीले यसको चैताको 23 गतेदेखि थालेर हामीले सहयोग पनि माग्ने कामहरू गऱ्यौँ र वैशाखको 30 गते हामीलाई यतिको अनुकूलले चाहिँ पैसाले पुग्छ भन्ने खालको हिसाबले हामीले त्यो पैसा पनि हामीले ब्लक गऱ्यौँ। अहिले हामीले आज भर्खरै मात्रै असारको 30 गते हामीले यसको सुनाइ पनि गरिसक्यौँ, तपाईँहरूकै मिडियाबाट संसारले हेरि पनि सक्यौँ। र हामीले यसरी गर्दै गर्दाखेरि 80 लाखको मोटामोटी हामीले काम गर्दाखेरि सरकारी तर्फबाट गर्ने भने चाहिँ यो लगभग लगभग 1.5 करोडको काम हामीले गरेका छौँ। अब त्यसमा हामीले केही कुराहरू छुटाएको पनि छौँ, अब त्यो हामीले भन्नु पनि पर्छ। त्यो चाहिँ हामीले श्रम पनि हामीले तपाईँको चाहिँ नि 15देखि लिएर 18 लाखसम्मको चाहिँ हामीले यहाँ श्रम पनि गरेका छौँ। जस्तो हामीले गरेको त्यो सबै श्रम नै हो, त्यो लेख्नु पनि परेन, भन्नु पनि परेन। तर विभिन्न यहाँका हाम्रा दाजुभाइ तथा दिदीबहिनीहरूले स्थानीयले पनि गरेका श्रमहरू छ, त्यसलाई पनि परिमार्जन गरेका थियौँ, हामीले गरेका थियौँ, इत्यादि कुराहरू छ। त्यसलाई भन्दै गर्दाखेरि गर्दै गर्दाखेरि कतिपय कुराहरू छुटेका छन्। अब त्यो हामीले श्रमदेखि गरेको हुनाले त्यो पनि भएको हुनाले अहिले जति भए पनि जे गर्दाखेरि भए पनि अब स्टार्टको कुरा गर्दाखेरि 2075 सालमै नै तपाईँको 74 सालमै कति अब सुन्नुमा आउँदा गाउँलेहरूले 30-32 लाखको चाहिँ काम गरेको, तर काम कुनै पनि नभएको। हाम्रो तारा सुब्बाज्यू अब मरेर जानुभयो, हामीले शिला चाहिँ लेखेका छौँ। त्यसै गरी मन्जु भण्डारी आउनुभयो, उहाँको पनि शिलामा नाम लेखेका छौँ। त्यस पछाडि हाम्रो तिलोक राईज्यू आउनुभयो र उहाँहरू पनि समावेश यो पुलको लागि माननीय हर्क साम्पाङ मात्र होइन, तर माननीय हर्क साम्पाङ चाहिँ के हो त भन्दाखेरि उहाँहरूले गरेर जुन कामलाई स्थगित बनाएर राख्नु भएको थियो, गाउँलेले सुविधा पाएको थिएन। तर हामीले चाहिँ यसलाई अहिले के गर्यौँ त भन्दाखेरि पूर्णता पनि दियौँ र अहिलेसम्म लगनशीलताका साथ हामीले निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र म स्वयं यसको अध्यक्ष कान्छा राई र सचिव युदिन राई, कोषाध्यक्ष विष्णु राई लगायतका हाम्रा 8-9 जनाका टिमहरू छौँ हामी।
पूर्णता दिनुभयो।
र अब निरन्तर यस्तो कामहरूलाई यसरी चाहिँ जनतामा चाहिँ जानु पर्दो रहेछ भनेर चाहिँ हामी लागि परेका छौँ। र यो अब हाम्रो 32 गते माननीय हर्कराज राईज्यूले हामीले मिति पनि तोकिसक्नु भएको छ। उहाँको हातबाट यसको शिलान्यास हामीले उहाँलाई गराएका थिएनौँ, तर उहाँले रिबन काट्ने चाहिँ उहाँले गर्ने भनेर भन्नुभएको छ। हामी उत्साहित छौँ र धरानका हाम्रा दिदीबहिनी टिमदेखि लिएर म्याक्स टिमदेखि लिएर धरानका अग्रज हाम्रो श्रमदातादेखि लिएर सम्पूर्ण धरानमा भएका हाम्रा श्रमदाता टिमहरूदेखि लिएर नगरसभादेखि लिएर विभिन्न पार्टीका साथीहरूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। 20वटै वार्डका वार्ड अध्यक्षज्यूहरूलाई हामीले पत्र आज पठाइसकेका छौँ। यसै गरी प्रदेशका सांसद रमेश बस्नेतज्यू र हाम्रो विजय राईज्यू लगायतका टिमलाई पनि हामीले पत्र पठाइसकेका छौँ। र कावा अध्यक्ष हाम्रा नगरका जति पनि हाम्रा नगरपालिकाभित्रका हुनुहुन्छ उहाँहरूलाई पनि सबैलाई हामीले पत्र पठाइसकेका छौँ। लगभग अहिले पत्र सबैको हातमा पुगिसक्यो र 20वटै वार्डका वार्ड अध्यक्षज्यूहरू लगायतका हाम्रा नगरका टिमहरूलाई हामीले सम्पूर्णलाई यहाँ आह्वान गरेका छौँ। हाम्रो 32 गते यो पुल 4 नम्बर धनबहादुर राई, कान्छा राई, माननीय हर्का साम्बाङको मात्रै होइन, हामी धरानवासीको हो भन्ने खालको हाम्रो एउटा उदाहरण र जे जति कमी कमजोरी हिजोको दिनमा भयो र भोलि दिनमा नहोस् भन्नुको कारण हामीले यो काम चाहिँ अब सम्पन्न गरिसकेका छौँ। सबैले ताली बजाएर स्वागत गरिदिनुहुन्छ भन्ने मलाई विश्वास छ।
अब यो पुल पुरानो संरचनामै यो निर्माण भएको पुल हो, त्यस कारणले पनि यो पुललाई पछि विवाद हुन्छ कि भन्ने कुराहरू पनि सुनिएको छ। के छ यसबारे तयारी यहाँहरूको?
यो यस्तो छ, तपाईँको धेरै वर्ष 8 वर्ष पुरानो बसेका हो। हामीले स्थानीयलाई त्यो भएर यहाँका समितिभित्र स्थानीयहरूलाई राखेको कारण चाहिँ के छ भन्दाखेरि परेको पीडा स्थानीयको हो र दुःख स्थानीयलाई हुन्छ। हामीले त एउटा पुलको काम मात्रै गरे हो धनसर मैले हाम्रो समितिले। त्यो भएको हुनाले जति सक्दो तारा सुब्बाज्यूले गर्नुभएको कुरो उहाँहरूलाई पनि हाम्रो सम्मान छ। विकासमा उहाँहरूले पनि त्यस्तो अवरोध गर्नुहुन्न र हामीले पनि बनिसकेको संरचनालाई भड्काउने कुरो हुँदैन, अब त्यतातिर जानुपर्छ भनेर सबै संरचनाको जिम्मेवारी चाहिँ हामीले स्थानीय यहाँका पिएलओको साथीहरूलाई जिम्मा दिएका छौँ। र आउने दिनहरूमा पनि यस्तो काम गर्नु पर्दाखेरि हामी उहाँहरूकै सहकार्यले यो कामहरू अगाडि बढाउँछौँ।
यो धरान 4, 13 र 14 जोड्ने जुवानेटार सेउती खोला फलामे पुलको आज आय व्यय पनि सार्वजनिक भइसकेको छ। आज काम चाहिँ के के भयो आज यहाँ?
बिहानै हाम्रो फस्टारमा तपाईँहरूले नै सहयोग गरेर पहिलो कुरो त पत्रकारको सहयोग यो कहिले पनि नबिर्सिने क्षणहरू सायद होला। र मैले बेला बेला पनि भन्ने गरिरहेको छु, पहिलो नम्बरमा चाहिँ तपाईँको हर्का साम्बाङ नै हो, दोस्रोमा दाताज्यूहरू हुनुहुन्छ र तेस्रो पत्रकार र चौथो पात्र मात्रै माननीय हर्का साम्बाङको चेलो भनौँ न, हामीलाई सबैले चेलै भन्छन्, निवर्तमान वार्ड अध्यक्ष धनबहादुर राई र कान्छा राई, युदिन राई र विष्णु राई हुनेछ भनेर भनेको छु। र त्यो भएको हुनाले हाम्रो सार्वजनिक सुनवाई आयव्यय पनि गरिसक्यौँ र दिउँसोको कामहरू भनेको चाहिँ हामीले यो तोरण तान्ने काम भयो र केही शिलामा छुटेका नामहरू थिए, हामीलाई त्यो पठाएका जतिलाई आज हामीले सबै बनाइसकेर हामीले काम अब लास्ट सकेका छौँ। र भोलि हाम्रो एउटै मात्रै काम बाँकी छ, नेपालको झन्डा राख्ने। अब यसमा पनि एक दुईवटा कुराहरू उठेका थिए, धेरैजनाले मलाई भन्यो पुल बनाउनु हुँदैछ, यस्तो गर्दै हुनुहुन्छ, उस्तो गर्दै हुनुहुन्छ, अनि नेपालको झन्डै चाहिँ किन भनेर सम्म पनि मलाई भन्नुभएको थियो।
ए
र मैले भनेको छु, र जहिलेसम्म 2072 सालको संविधानलाई मानेर राखिन्छ, नेपालको राष्ट्रिय झन्डा भनेर अङ्कित गरिराखिन्छ भने त्यसलाई पनि राख्नु चाहिँ साँच्चीकै जरुरी छ भन्ने मैले ठानेर यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ चारवटा हामीले दुईतिर हामीले राखेका छौँ यसको डिबक्स।
ए
यहाँ चाहिँ हामी चारवटा नेपालको झन्डा लिएर भोलि हामी हाल्छौँ, तपाईँहरू आउनु होला र भोलिको पनि भिडियो हामी तपाईँहरूलाई देखाउँछौँ। र पर्सि 32 गते चाहिँ हाम्रो यहाँ समुद्घाटन हाम्रो माननीय हर्कराज राईज्यूको तर्फबाट हुनेछ। र यसको लागि हामीले चैताको 23 गतेदेखि आजसम्म अवरत्र खटेका छौँ र स्थानीयले हामीलाई त्यत्तिकै साथ दिनुभएको छ र साथै दाताले हामीलाई ठुलो सहयोग गर्नुभएको छ र त्यसको जति सहयोग र स्थानीयसँग जोडिएको चाहिँ सबैभन्दा धेरै चाहिँ पत्रकार साथीहरूले हामीलाई संसारमा देखाइदिनु भएको छ। त्यो भएको हुनाले हामीले यो गर्न सफल भएको छौँ।
अब भोलि झन्डा हाल्ने, आज चाहिँ तोरण तान्ने काम गरियो होइन त?
हजुर, तोरणको काम यहाँ सकियो। अब भोलि हामी शिलामा पनि हाल्छौँ, अझै उक्रिया छ त्यो शिलालाई पनि अझै उक्रिन्छ होला। जो शिला जुन राखेका चौतारा छ त्यो चौतारालाई पनि हामी रङ्गीचङ्गी गर्छौँ। यो चाहिँ किन राखेको भन्दाखेरि हामीसँग एसियाकै लामो 57 मिटरको धनुकाँड पनि भयो र सानो धनुकाँड पनि भयो, सिलाम सागमा पनि भयो, चिन्ह पनि भयो। सबै जातिलाई अङ्कित गर्दै आउँदाखेरि अब यो तोरणले चाहिँ को कोलाई अङ्कित गर्छ भन्नुहुन्छ भने बौद्धिस्ट ग्रन्थभित्र मगर, गुरुङ, तामाङ, शेर्पा इत्यादि जातलाई चाहिँ तोरणले पनि समेट्ने भएको हुनाले हाम्रो सबैको भावनासँग सबैको भावनालाई एक समग्रमा लैजानुको निम्ति र सबै जाति वर्गलाई चाहिँ नछुट्याइकन हाम्रो बसोबास, नेपालको बसोबासलाई चाहिँ सबैलाई मध्यनजर गरेर हामीले देखेसम्म र जानेसम्म चाहिँ यो गर्नुपर्छ भनेर गरेको। जहाँसम्म लाग्छ अब यसको प्रतिक्रिया राम्रो नै आउँछ जस्तो मलाई लाग्छ। अब तपाईँहरूले खिच्नु भएको छ, यसको प्रतिक्रिया आउने चाहिँ बाँकी नै छ।
समावेशी बनाउने योजना थियो, त्यस पुलमा सबै समावेशी गर्ने लक्ष्य अनुसार यहाँ जति सक्दो समावेशितालाई अपनाउनु भएको छ।
त्यो चाहिँ अब पहिचान त हामीले त्यसै पनि बोकेर आएका छौँ र हामी यी सबै दाजुभाइ हो।
पहिचानको सवालमा
हामीले कसैलाई पनि नबिर्सिकन नछोडिकन हामीले लैजानुपर्छ। धरान चाहिँ फेरि म अरू समग्र नेपालको कुरा गर्नु खोज्या होइन, मैले गर्नु खोज्या भने चाहिँ म धरान 4 भित्र रहेको हुनाले धरान चाहिँ कस्तो सहर हो त भनेर चाहिँ चिनाउनु खोजेको। अब यहाँ पनि कुराहरू धेरै आएको थियो। 20वटा वार्डलाई पत्र काटिराख्दा केही साथीहरूले हामीलाई भन्नुभएको थियो किन 20वटै वार्डलाई चाहिँ पत्र काट्नु भएको, निम्तो दिनुभएको। अब हामीले त 20वटा वार्डलाई मात्र नभएर माननीय तपाईँको चाहिँ नि प्रदेश सांसद हाम्रो रमेश बस्नेतज्यू, विजय राईज्यू र हाम्रो नगरपालिकाभित्रका हाम्रा अग्रज जति पनि हुनुहुन्छ उहाँहरू सबैलाई हामीले चाहिँ पत्र काटेका छौँ। अब आउनु नआउनु उहाँहरूको खुसी हो, यदि आउनुहुन्छ ठिक छ, आउनु भएन भने पनि कसैले विरोध चाहिँ नगरिदिनुहोस् भन्ने म आग्रह पनि गर्न चाहन्छु।
भनेपछि अब यो पुलको संरचना चाहिँ पहिल्यै पुरानै संरचना थियो आधी जसो, जसमा सरकारी बजेट पनि यसमा लागेको थियो, त्यसमै संरचनामै थप्नु भएको छ। अब यो उद्घाटन पनि लगभग लगभग मिति तोकिसकेको छ 32 गते यही महिनाको। अब यसमा चाहिँ को को व्यक्तिहरूलाई चाहिँ यहाँले निमन्त्रणा गर्नुभएको छ?
अघि पनि मैले भनिसकेँ, तपाईँको विशेष गरेर धरान उपमहानगरपालिकालाई हेर्ने हो भने धरान उप हजुर 20वटा वार्डका वडाध्यक्षज्यूहरू, अहिलेका कावा मेयरज्यू लगायतका त्यहाँका जति पनि प्रशासनिक फाँटमा हुनुहुन्छ उहाँहरू सबैलाई निम्तो गरेका छौँ र त्यसै गरी वार्डका पनि मान्यजनहरू सबैलाई निम्तो गरेका छौँ।
विषयवटा।
हामीले देखेकासम्म चाहिँ रमेश बस्नेत र विजय राईसम्मलाई पनि हामीले पत्र पठाइसकेका छौँ। आज हामीले सबैको हात अहिलेसम्म परिसकेका छ। अब कतिलाई भोलि पर्छन् होला त्यो आफ्नो ठाउँमा छ, तर बाँड्ने काम चाहिँ हामीले गरिसकेका छौँ। अब यहाँदेखि उताको कुराहरू उहाँले कहिले पत्र पाउनुहुन्छ र आउनुहुन्छ भन्दा पनि हामीले यसै मिडियाबाट पनि भन्ने गरेका छौँ र फेसबुकको स्ट्याटसमा पनि हामीले हालेका छौँ, पेजमा पनि हालेका छौँ। सबैले हेरेर मनन गर्नुपर्छ। यो धरान 4 चाहिँ धरान 20वटा वार्डभित्रको एउटा वार्ड हो, यो चाहिँ धरान हाम्रो भनेर सबैजना आउनुपर्छ भनेर मेरो विनम्र अनुरोध पनि छ।
अब पुल निर्माण सम्पन्न भइसकेको छ, दार्चुला 2 भनेर उपनाम पनि दिइएको छ। यो दार्चुला 2 भनेर उपनाम चाहिँ कसरी दिनुभयो?
यो चाहिँ एउटा के छ भन्नुहुन्छ भने दार्चुलामा त तुइनसम्म पनि भएको, तर यहाँ चाहिँ एउटा तुइनसम्म पनि नभएका यहाँका नानी बाबुहरूले त्यस्तो दुःख गर्नु परेको, यहाँका स्थानीयहरूले धेरैवटा भारी बगाउनु परेको, धेरैजनाको बगाएर ज्यान गएको, 12 वर्षको नानीले चाहिँ एउटा यो खोलामा तर्नु नसक्दाखेरि ज्यान गुमाएको दिनहरू थियो र यहाँका आमाहरू अर्धनङ्ग भएर घर पुगेका दिनहरू धेरै थियो। एउटा मात्र होइन, तपाईँहरूले गाउँमा गएर सोध्नु सक्नुहुन्छ, त्यहाँका दिदीबहिनीहरूलाई तपाईँहरूले मजाले सोध्नु होला, उहाँहरूले भन्नुहुन्छ नग्न अवस्थामा जिउमा एउटा पनि दसैँ नभइन्जेलसम्म पनि यो खोलाले लगिदिएर उहाँहरू चाहिँ त्यही झाडीमा रात पर्ने गरी बसेर मान्छे नदेखिने भएपछि उहाँहरू एउटा मुर्कुताको स्टाइलमा घर पुगेका, यो हामीलाई जहिले पनि सम्झना थियो र यसले सताइराखेको थियो, स्थानीयको माग बढिराखेको थियो। 2074 सालमा नेकपा एमाले का तर्फबाट उहाँहरूले के कति बजेट छुटाउनु भयो, एउटा संरचना उभाइदिनु भयो, त्यसलाई नै टेकेर 8 वर्षसम्म नबनाएपछि माननीय हर्कराज राईज्यूले मेयर भइराख्दाखेरि नै यो पुल चाहिँ तपाईँहरूले बनाउनुपर्छ कान्छा राई धनबहादुर राईले भनेर उहाँको मुखले भनेपछि हामीले पक्कै पनि अब यसलाई चाहिँ बनाउनुपर्छ भनेर लागि पऱ्यौँ। सबै दादाज्यूहरूले हामीलाई सहयोग गर्नुभयो, सहयोग पुऱ्याउनु भयो, सबैले हेरिदिनु भयो। यो आँखा नै मेरो लागि सबैभन्दा सौभाग्यशाली ठान्छु र म जस्तो एउटा गाउँमा जन्मेको व्यक्तिलाई सम्म पनि तपाईँहरूसम्म चिनाउने एउटा वातावरण पत्रकार साथीहरूले गरिदिनु भएकोमा हृदयदेखि नै नमन गर्छु। त्यो स्तरले चाहिँ हामीले काम अहिले सम्पन्न गरिसकेका छौँ र यो 4 नम्बर वार्डभित्र यस्तो भएको हुनाले केही कुराहरू हामीले यो दार्चुला पार्ट 2 मा चाहिँ समावेश गरेका छौँ। अब त्यो चाहिँ किन गरेको भन्दाखेरि मैले अघि पनि भने, समग्र रूपमा हेर्दाखेरि स्थानीयले पाएको पीडालाई चाहिँ बुझेर दार्चुला पार्ट 2 भनेर हामीले यसलाई समावेश गऱ्यौँ। सफल भयो, यही नै हिट भयो, यसले नै हिट खायो र म जहिले पनि दार्चुला पार्ट 2लाई नै नमन गर्दछु।
अब यो पुल उद्घाटनको तयारीमा रहेको छ। यो पुलमा एउटा के समस्या छ भने खोलाकै डिलाइडिल फेरि पुल तरेर पनि हिँड्नुपर्ने अवस्था रहेको छ। अनि अहिले व्यवस्थापन गर्नका लागि जुन उब्रेको बजेट रहेको छ तपाईँहरूको जुन समितिमा, त्यसले परिचालन गर्ने भन्ने कुरा पनि आएको थियो। अब यसले कसरी परिचालन गर्नुहुन्छ?
यो यस्तो छ, तपाईँहरूलाई जुन कुरो अहिले तपाईँले भन्नुभयो, यो चाहिँ हामीले रिबन काटिसकेपछि उब्रेको पैसाले हामी यसलाई जाली किनेर राख्ने भनेका थियौँ। तर स्थानीयहरूले के हामीलाई आरगुहार गर्यो भन्नुहुन्छ भने 100वटा जाली चाहिँ हामीलाई तुरुन्तै लाउनु पर्यो भनेर हामीलाई एकदम रिक्वेस्ट गर्नुभयो। हामी आपतमा नलाउने भन्दा भन्दा पनि 100वटा जाली किन्नुको लागि 4,37,000 हामीले सक्यौँ। त्यसको लागि 100 किलो लेसिङ तार किन्यौँ र 100 टिप ढुङ्गा, अहिले त विशेष गरेर खोलामा ढुङ्गा पनि नभएको पनि हामी जानकारी गराउँछौँ। त्यसरी हामीले गर्दाखेरि लगभग लगभग 100वटा जाली लाउनुको निमित्त चाहिँ ढुङ्गा सुङ्गा कलेक्सन गर्दाखेरि मिसिन लिएर खन्नुको लागि 6,75,000देखि 7 लाखको हाराहारीमा खर्च आउँछ। त्यो खर्च हामीले जुन उब्रिने थियो त्यो पैसा हामीले त्यहाँ हालिदियौँ। अहिले तपाईँहरूले देख्न सक्नुहुन्छ 40वटाको डिपसम्म गाँसेर हामीले जाली लगाइदिएका छौँ। त्यो उम्रिने पैसा अब हामीसँग अघि बिहान हामीले जुन तपाईँहरूलाई हिसाब दिँदाखेरि 46,000 पैसा बचाएको थियो। अब 46,000मा पनि केही पैसा चाहिँ अहिले दिउँसो पनि खर्च भएको छ र अब हामी उद्घाटनमा केही पैसाहरू फुलमालाहरू रिबन काट्छौँ, त्यहाँदेखि उब्रेकोले केही बच्ची छ भने हामी त्यहाँ मिसिन लाएर केही सहुलियत चाहिँ गरिदिने वातावरण क्लियर गर्छौँ।
अब यो शिला लेखिएको छ, धेरै सङ्ख्यामा शिला लेखिएको छ, जसमा अत्यन्तै प्रत्यक्ष र अप्रत्यक्ष रूपमा जो चाहिँ नगद लगायत जिन्सी सहयोगीहरूको पनि नाम हामीले देखेका थियौँ। कसरी चाहिँ यो लेख्नुभयो, कसरी यहाँले चाहिँ व्यवस्थापन गर्नुभएको छ यसको खर्च बर्च?
यो चाहिँ यस्तो छ, हामीले भर्सके बिलमा लेखेको त तपाईँको नलेख्ने भन्ने कुरै भएन, मेरो नलेख्दै भन्दा पनि हामीले लेखेका छौँ। अब के कति कुरो चाहिँ एक दुईवटा मलाई पनि कहाँ कहाँ लाग्छ छुट्यो कि भनेर चाहिँ आज पनि हामीले जुन छुटेकै थप्या हो, जो जस्तो कसैले एक बोतल दिउ लिएर आयो क्या, त्यसको पनि 280 रुपियाँ पर्छ क्या। त्यस्तो चाहिँ कहाँ कहाँ छुट्यो क्या, त्यो चाहिँ मैले खुलेरै भन्नुपर्छ। हामीले 100 रुपियाँको पनि लेखेका छौँ।
हजुर, छ।
अब त्यो चाहिँ भन्दाखेरि कस्तो भने यो चाहिँ भावनासँग खेलेको, जस्तो 50,000 1 लाखको चाहिँ लेखिदिने, 5,000 भन्दा मुनिको नलेख्ने भन्ने खालको कुरो पनि थियो। तर मैले चाहिँ के सोचेँ भन्नुहुन्छ भने सहयोग, अरे बाबा तपाईँसँग 10 रुपियाँ दिनुभयो भने त्यो पनि सहयोग हो नि।
सहयोग सहयोग नै हो, ठुलो होस् सानो होस्।
मेरो भनाइ चाहिँ त्यो ठुलो सानो र धनी गरिब चाहिँ कुनै ठाउँमा पनि नछुटोस् भन्ने खालको, म एउटा गरिबको छोरा भएर पनि त्यो कुरो चाहिँ मैले सोचेको हो। र कतिजनाले मलाई गाली पनि गर्नुभयो, 100 दिनेको पनि लेख्नु भएको छ, त्यो त लेख्नै पुगेन नि भने। ठिक छ, 1 लाख दिनेले थप्यो, मेरो लागि त 1 लाख दिने पनि 10 लाख दिने पनि 1 रुपियाँ दिने पनि मैले त सम्मान नै हेर्नुपर्छ जस्तो मलाई जुन एउटा मेरो भावना मेरो फिल्ममा आयो र त्यो भएर हामीले त्यसरी लेख्यौँ। त्यति लेखेकोमा खासै गल्ती गरेँ जस्तो चाहिँ मलाई लाग्दैन। अब त्यसमा पनि गल्ती गरेको रहेछ भने त्यस्तो प्रतिक्रियाहरू कसैले दिन्छन् भने म सुध्रिने मौका खोज्छु।
भनेपछि यो आर्थिक पारदर्शिताको कुरा पनि हो।
यो त एकदम तपाईँको धेरैजना साथीहरूले क्युआर भने दुनियाँ दिवाना भने, मेरो भनाइ चाहिँ के छ भन्दाखेरि हामीले गरेको श्रम हो। माननीय हर्क साम्पाङज्यूले गर्नुभएको पनि हामीले सिकाउनु भएको त्यो श्रम हो। अनि मैले श्रम गर्दाखेरि मलाई यति पैसा पुगेन, मलाई घाटा लाग्यो भन्नु त मिल्दैन होला नि त। मैले त मेरो घरको खाएर गर्ने होला नि त। फेरि खाएको छुइनँ म भन्दिनँ, मैले श्रममा पाकेको भात मासु र भात चाहिँ खाएको छु अनि पानी खाएको छु। त्यो चाहिँ किनभने मैले श्रम गरिराखेको थिएँ, यहाँ पाएको त्यो मैले खानुपर्छ भनेर।
काम।
तर त्यहाँदेखि उपरान्तको चिजहरू चाहिँ कुनै पनि कुरा मैले बिर्सेर पनि त्यस्तो खानु नपरोस् भन्ने खालको मेरो सोच भावनासँग यो काम मैले सुरु गरेको। र यो मैले पहिलो काम नभएर यो दोस्रो काम, पहिलो काम हामीले पैदल मार्ग खनेका थियौँ र यो दोस्रो काम सक्सेस भएको जस्तो मलाई लाग्छ। र जहाँसम्म लाग्छ मलाई पत्रकार साथीहरूले यो सबै संसारमा चिनाइदिनु भएको यस्तो खालको अनुहार पनि संसारले देख्नु पाएछ, यो दिन पनि आउने रहेछ भनेर म गर्व गर्छु।
हस्, धन्यवाद समय र संवादको लागि।